आज झन्डै बिहान 11-12 बजेसम्म काठमाडौँको तीन कुनेको माहौल एकदमै शान्त थियो। मानिसहरू सहज रूपमा आवत जावत गर्न पाइरहेका थिए। त्यति बेलासम्म प्रहरीले कुनै पनि किसिमको अवरोध गरेको थिएन। जब केही गणतन्त्रवादी विरोधी चाहिँ जनताहरू सडकमा आए, अर्थात् अझ भनौँ राजतन्त्र चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्दै केही जनताहरू सडकमा आए, त्यसपछि एकाएक त्यहाँको चाहिँ माहौल तात्यो र बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिए। उसो त आज काठमाडौँ उपत्यकामा झन्डै झन्डै 3000 भन्दा धेरै नेपाल प्रहरी र 1800 भन्दा बढी सशस्त्र प्रहरीलाई खटाइएको थियो। यद्यपि आज प्रहरी पूर्ण रूपमा असफल भएको छ र ठाउँ ठाउँमा राजावादीहरूले गाडी जलाएका छन्, केही सञ्चार माध्यमहरूमा आक्रमण गरेका छन्। अन्नपूर्ण पोस्टमा पनि केही समय अगाडि मात्रै आगजनी भएको थियो र त्यसपछि चाहिँ अहिले त्यहाँ निषेधाज्ञा जारी भइसकेको छ भने प्रहरीको ठाउँमा नेपाली सेनालाई खटाइएको छ। अर्थात् अब नेपाल सरकारले सिधै गोली चलाउन आदेश दिइसकेको छ र केही समय अगाडि मात्रै बानेश्वरमै भएको उक्त घटनामा एभिन्युज खबरका एकजना पत्रकारको मृत्यु भएको छ, अन्य केही सञ्चारकर्मीहरू घाइते भएका छन्। यसैगरी हिमालय टेलिभिजनका पत्रकार सवार गाडीमाथि पनि आक्रमण भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। र यसैगरी विशेष सन्दर्भमा चाहिँ मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न केही बेर अगाडि मात्रै सरकारले आदेश दिइसकेको छ। हुन त योभन्दा अगाडि पनि दुर्गा प्रसाई पटक पटक पक्राउ परेका व्यक्ति हुन्, अर्थात् विवादास्पद मेडिकल व्यवसायी हुन्, अझ भन्नुपर्दा अराजक व्यवसायी हुन्। योभन्दा अगाडि उनले रासपाकी केन्द्रीय सदस्य एकजना महिला नेताको चाहिँ चरित्र हत्या गरेका थिए र त्यसपछि उनलाई पक्राउ गरेको थियो। यद्यपि आज जुन किसिमले चाहिँ प्रहरीले नियन्त्रण गर्न सक्नु पर्थ्यो सकिएन र त्यसकारण आज नेपाल सरकारले ठूलो क्षति बेहोर्नु परेको छ र जहाँ चाहिँ प्रहरीको घेरा तोडेर मेडिकल व्यवसायी दुर्गा प्रसाई सिधै अघि बसे र प्रहरी समेत साइडलाइन लाग्न बाध्य भएको थियो। र त्यो भित्र एउटा अचम्मको दृश्य चाहिँ के देखिएको भन्दाखेरि चाहिँ दुर्गा प्रसाईले त्यति प्रहरीको 3-4 घेरा तोडेर भागिरहँदाखेरि आफैले गाडी हुर्क्याएर गइरहँदाखेरि चाहिँ प्रहरीले रोक्न सकेन। अझ भन्नुपर्दा त्यो बेलासम्म प्रहरीलाई गोली चलाउन आदेश पनि थिएन, हुन त माथिको आदेश कुरिरहेको हुनसक्छ प्रहरी। यद्यपि त्यसपछि जब माहौल एकदमै अशान्त बन्यो, तीन कुनेका घरहरूमा ठुलै क्षति भयो, आगजनी भयो, जलाइयो र काठमाडौँ महानगरपालिकाको दमकल आयो र त्यसपछि चाहिँ दमकलमाथि पनि आक्रमण भयो र दमकलमाथि आक्रमण भएपछि गृह मन्त्रालयले आकस्मिक रूपमा बैठक बसाल्यो। आइजिपी लगायत अन्य अधिकारीहरूको बैठक बसेर चाहिँ प्रहरीलाई गोली चलाउन आदेश दिएको थियो र त्यसपछि गोली चल्दा केही पत्रकार पनि घाइते भए, केही प्रदर्शनकारी घाइते भए। यद्यपि आजको यो विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा व्यापक रूपमा चासो छ। भारतीय सञ्चार माध्यमहरूले चाहिँ राजतन्त्र पुनर्स्थापना फर्किने भनेर चाहिँ समाचारहरू सम्प्रेषण गरिरहेका छन्। यद्यपि हामीले यो समाचार तयार पार्दासम्म काठमाडौँको तीनकुने लगायतका अन्य क्षेत्रहरूमा अहिले निषेधाज्ञा जारी भएको छ र नेपाल प्रहरी सशस्त्र प्रहरीको ठाउँमा नेपाली सेनालाई खटाइएको छ। त्यसै गरेर केही समय अगाडि मात्रै हामीलाई प्राप्त खबर अनुसार समाजवादी पार्टीको कार्यालयमा आगजनी भएको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय अगाडि पनि तोडफोड भएको खबर हामीलाई प्राप्त भएको छ। यसै गरी नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय अगाडि बाक्लो सङ्ख्यामा प्रहरी खटाइएको छ, त्यहाँ पनि आक्रमणको प्रयास हुन सक्ने भनेर चाहिँ प्रहरी खटाइएको हो। र यद्यपि अब केही बेरपछि हामीलाई प्राप्त जानकारी अनुसार केही समयपछि गृहमन्त्री रमेश लेखकले बैठक बोलाएका छन्, अर्थात् गृह मन्त्रालयले बैठक बोलाएको छ र आज दिनभरि के के भयो र यसको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ भन्ने चाहिँ हो। खासमा एउटा समाचार पनि हामीले केही बेर अघि मात्रै सार्वजनिक भएको थियो हामीलाई, जसमा चाहिँ आजको जुन किसिमको यो धेरैले भनौँ कसैले ज्यान गुमाए, धेरै क्षति पनि भयो, धेरै घरमा आगजनी भयो र यसको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाह र मेडिकल व्यवसायी दुर्गा प्रसाईले लिनुपर्ने भनिएको छ। र राजावादीहरूको यो आन्दोलन जुन किसिमले हिंसात्मक बन्यो यो पक्कै पनि राम्रो कदापि होइन। यो विषयले अहिले चर्चा पनि पाइरहेको छ एकातिर। र अब जुन किसिमले चाहिँ एउटा दुर्गा प्रसाईले आफ्ना भनौँ राजावादीको पक्षमा उर्लिएकाहरूलाई हौस्याए उक्साए र उनी चाहिँ त्यसपछि भागेका थिए, जुन हामीले योभन्दा अघि भिडियो समेत विभिन्न सञ्चार माध्यममा देखेका छौँ र जुन म स्वयं आफैले पनि रिपोर्टिङ गर्दा त्यो भिडियो देखाएका थिए। एउटा भनौँ म आफै पनि जस्तो कि दुर्गा प्रसाई त्यो प्रहरीको घेराभित्रबाट भागेर चाहिँ उनी भागेका थिए, एउटा सटरभित्र लुकेका थिए र जुन विषयले पनि चर्चा पायो। यद्यपि मान्छेलाई उक्साउने अनि त्यसपछि आफू भाग्ने त दुर्गा प्रसाईको बानी नै हो। योभन्दा अगाडि पनि उनी यसरी नै उक्साएर भागेका थिए, पछि चाहिँ कुटाई खाने चाहिँ सर्वसाधारण अनि आफू चाहिँ भाग्ने, अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आजको यो राजतन्त्र पुनर्स्थापनाको लागि चाहिँ प्रमुख नेतृत्व, अझ भन्नुपर्दा कमान्डरको भूमिका यिनै अराजक मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दिएका थिए। जे होस्, अन्तिममा आजको यो आन्दोलनले हिंसात्मक रूप लियो जुन सही कदापि होइन। झन्डै झन्डै 40-50वटा गाडीहरूमा आगजनी भएको छ, पूर्ण रूपमा जलाएर ध्वस्त पारिएको छ। यो कदापि राम्रो पक्ष होइन। अझ भन्नुपर्दा तिनकुनेकै एउटा घरको माथि उभिएर रिपोर्टिङ गरिरहेका सञ्चारकर्मी त्यही आगजनीमा परेर मृत्यु भयो, त्यो पनि कदापि राम्रो पक्ष होइन। र गृहमन्त्री रमेश लेखकको कालो चस्मा, अझ भन्नुपर्दा नजरवाला चस्माले पनि खासै देख्न सकेन आज। यदि गृहमन्त्री रमेश लेखकले बेलैमा पहल चालेको भए यति ठूलो क्षति हुने थिएन। प्रहरीलाई गोली चलाउन योभन्दा अघि नै आदेश दिएको भए सायद केहीजनाको मृत्यु हुन सक्थ्यो। यद्यपि त्यो पनि राम्रो होइन, तर पनि आन्दोलन हिंसात्मक बन्न पुगिसके पश्चात चाहिँ गृहमन्त्री रमेश लेखकले यतिसम्म गर्न सक्नु पर्थ्यो। तर विडम्बना, हाम्रा देशका गृहमन्त्रीले यतिसम्म पनि गर्न सकेनन्, जुन पक्ष कदापि राम्रो होइन। र नेपाली जनताहरूले अहिले यी शासकहरूबाट वाक्कदिक्क भएका पक्कै पनि हुन्, तर यसरी नै हिंसात्मक उनीहरूलाई चाहिँ यसरी कुटाकुटमै उत्रिनको लागि कसले उक्साएको हो भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ र हामीले भनिरहनु नपर्ला। जे होस्, अराजक मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल पक्राउ गरी कारबाही गरियोस्।